हजुरलाई स्वागत छ मेरो यस विनय रिएक्सन युट्युब च्यानलमा। अनि यतिखेर बिहानको 3:30 बज्दैछ। म भर्खरै नुहाएर ड्युटीको लागि तयार भएको छु। हेर्दै जानुहोस् है त मेरो ब्लग। ल साथीहरू, म तयार भइसकेको छु। म तल जाँदैछु गाडी कुर्नको लागि। ल साथीहरू, म तल आइसकेको छु। अब चाहिँ म त्यहाँ रेस्टुरेन्ट जानेछु साथीहरू, त्यहाँबाट रोटी लिनको लागि। यतिखेर गाडी पनि आइसक्यो होला जस्तो लाग्यो। साथीहरू पनि आइभएछन्। बिहानको नजारा यस्तो छ साथीहरू, हेर्नु। गुड मर्निङ जी, कैसे?
गुड मर्निङ। बढ़िया, बढ़िया।
के छ भाइ राजा? अब साथीहरू पनि आइसकेको छन्। म रोटी लिएर आउँछु साथीहरू, हेर्दै गर्नु होला है भ्लग। म तपाईँहरूलाई देखाउनेछु पाकिस्तानी रेस्टुरेन्टमा जाँदैछु साथीहरू। पाकिस्तानी रेस्टुरेन्ट यस्तो रहेको छ। यो रहेको छ पाकिस्तानी रेस्टुरेन्ट साथीहरू। यहाँबाट म रोटी लिनेछु। साथीहरू, हजुरले देख्न सक्नुहुनेछ यो पाकिस्तानी रेस्टुरेन्ट पछाडि भएको, यहाँ रोटी पाउँछ। म अब जाँदैछु साथीहरू, गाडी चढ्नको लागि है त साथीहरू। यो मेरो गाडी आएको छ, यो गाडी आएको छ, यहाँ छ गाडी। र म पहिला चिकन ग्रेभी लिनेछु साथीहरू। चिकन ग्रेभी लिएर आएर म गाडी चढ्नेछु है त। अगाडि भेटौँला है त। अब म ड्युटी जाँदैछु। साथीहरू, म जाँदैछु ड्युटीमा।
कौन है? वो मिस्त्री नहीं होता है?
काला काला करके?
हाँ।
वो आया है ना, वो पीछे पीछे बैठा हुआ है। उसी को ढूंढा था मैं भी है पीछे में। साथीहरू, हामी जाँदैछौँ ड्युटी, हेर्दै गर्नु होला ल। लगभग 4 बजिसकेको छ। यस्तो छ मौसम। साथीहरू, म चाहिँ ड्युटी लोकेसन आइसकेको छु। मेरो ड्युटी लोकेसन यस्तो रहेको छ। अझै पनि उज्यालो भएको छैन, अझै पनि अँध्यारो नै छ। यतिखेर 6:30 हुन थाल्यो नि यहाँको टाइम। अझै पनि अँध्यारो नै छ। अनि यो रहेको छ मेरो अफिस। यहाँ चाहिँ मेरो अफिस रहेको छ। अनि अगाडि हेर्दै गर्नु होला है त, म तपाईँहरूलाई देखाउनेछु ल। यो मेरो ड्युटी लोकेसन रहेको छ। यता मेरो ब्याग पछाडिको ब्याकग्राउन्डमा अझै पनि देखिएको छैन, अझै पनि अँध्यारो छ, अलिअलि चाहिँ उज्यालो हुँदैछ। म तपाईँहरूलाई अहिले देखाउने नै छु है त। ल साथीहरू, अब उज्यालो भइसकेको छ। नजारा यस्तो छ, हेर्नुहोस्, उज्यालो भइसकेको छ। अति सुन्दर सुन्दर दृश्य देखेको छ पछाडि। हाम्रो नेपाल पूर्व यता पर्छ भने पश्चिम यता पर्छ साथीहरू। जस एकदम राम्रो नजारा छ, देख्न सक्नुहुनेछ हजुरहरूले मेरो ब्याकग्राउन्डमा। यस्तो रहेको छ नजारा, हेर्नु साथीहरू, नजारा यस्तो रहेको छ, हेर्न सक्नुहुनेछ हजुरहरूले। चराचुरुङ्गीहरूको चिरबिर आवाज सुरु भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यस्तो रहेको छ साथीहरू। यसो देख्न सक्नुहुनेछ, यो चरा यहाँ बसिरहेको छ। चराहरू चिरबिर छ साथीहरू, चराको चिरबिर सुन्न सक्नुहुनेछ हजुरहरूले। अनि नजारा यस्तो रहेको छ, अझै घाम निस्केको छैन, जस्ट उज्यालो मात्रै भएको छ, तर चाहिँ क्यामेरामा चाहिँ एकदमै उज्यालो देखिरहेको छ साथीहरू। यति साह्रो उज्यालो भएको छैन अझै पनि, हेर्न सक्नुहुनेछ। यो छ मेरो ड्युटी लोकेसन, यसले हेर्न सक्नुहुनेछ साथीहरू। र प्यारोटहरू, यिनीहरू प्यारोटहरू हुन्, यसरी ग्रुपमा उड्छन् यिनीहरू साथीहरू। दिउँसो कहाँ जान्छन् अनि साँझ भयो भने यहाँ बास बस्न आउँछ साथीहरू, तर यिनीहरू साँझ कहाँ जान्छन् थाहै हुँदैन, यिनीहरू दिउँसोभरि यहाँ हुँदैन, साँझ चाहिँ बास बस्न चाहिँ आउँछन् यता। र यस्तो रहेको छ साथीहरू, मेरो ब्याकग्राउन्डमा यस्तो रहेको छ। म तपाईँहरूलाई हेलो स्विटी, आइज ल ल ल ल ल भाग्यो। अनि यसरी फुल फुलेको छ साथीहरूलाई, हेर्न सक्नुहुनेछ हजुरले। यसरी फुल फुलेको छ, हजुरले हेर्न सक्नुहुनेछ। यो फुल एकदमै राम्रो छ सेतो कलरमा। हेर्न सक्नुहुनेछ साथीहरू, अहिले पूर्ण तरिकाले उज्यालो भइसकेको छ। अनि अहिले मेरो ड्युटी लोकेसनमा यस्तो रहेको छ है त, तपाईँहरूले हेर्न सक्नुहुनेछ। म हजुरहरूलाई उता स्टेडियमतिर पनि लिएर जान्छु है त, स्टेडियम देखाउँछु साथीहरू हजुरहरूलाई, हेर्दै गर्नुहोस् है त।
यो रहेको छ बास्केटबल कोर्ट साथीहरू। अहिले कोही पनि छैनन्, जस्ट मर्निङ सुरु हुँदैछ। अनि यता रहेको छ यो फुटबल ग्राउन्ड, हजुरले देख्न सक्नुहुनेछ यो फुटबल ग्राउन्ड हो साथीहरू। अनि यता चाहिँ मेरो पछाडि ठ्याक्क उता चाहिँ भलिबल ग्राउन्ड छ साथीहरू, अनि यता चाहिँ बास्केटबल ग्राउन्ड रहेको छ है त। आजको मौसम यस्तो छ, चिसो छ मौसम। यो बास्केटबल ग्राउन्ड रहेको छ साथीहरू, यो बास्केटबल ग्राउन्ड रहेको छ भने यहाँनिर छ यो रहेको छ भलिबल ग्राउन्ड। यता साथीहरू यो भलिबल ग्राउन्ड, यता हाउसकिपिङहरू काम गर्दै हुनुहुन्छ, क्लिनरहरू काम गर्दै हुनुहुन्छ साथीहरू। ल साथीहरू हुन्छ, आजको ब्लग यहीँ नै म टुङ्गाउन चाहे। भेटौँला है त अर्को ब्लगमा। मेरो ब्लग के कस्तो लाग्यो हजुरलाई त्यस्तै सल्लाह सुझाव दिनु होला है त। अनि मेरो च्यानल, मेरो भ्लग नयाँ हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू है त।